सभामुख महोदय, यो विधेयकमा हामीले उल्लेख गरेका संशोधन समेटेको भए जनताको हित हुने थियो। रेडियो नेपाल र नेपाल टेलिभिजनलाई गाभी सार्वजनिक सेवा प्रसारण संस्था स्थापना गर्ने उद्देश्यसहित यो विधेयक प्रस्तुत गरिएको हो। विधेयकको प्रस्तावनामा तटस्थ, निष्पक्ष, तथ्यपरक र वस्तुनिष्ठ सूचना, समाचार, मनोरञ्जनात्मक कार्यक्रम उत्पादन र प्रसारण गरी राष्ट्रिय एकता एवं हित प्रवर्धन गर्न, समावेशी लोकतन्त्र सुदृढीकरण गर्न सार्वजनिक सेवा प्रसारण संस्थाको स्थापना र सञ्चालन हुने उल्लेख छ। राष्ट्रिय हित र एकता प्रवर्धन गर्न, लोकतन्त्र सुदृढीकरण गर्न केही पूर्व शर्तहरू हामीले यहाँ पालना गर्नुपर्ने हुन्छ, तयार गर्नुपर्ने हुन्छ। सरकारले माफियाहरूको पक्ष लिएसम्म तटस्थ, निष्पक्ष, तथ्यपरक सूचना र समाचार प्रसारणको प्रत्याभूति हुने छैन। राष्ट्रिय एकता र लोकतन्त्र सुदृढीकरणको लागि कानुन पनि सोही बमोजिम निर्माण गरी कार्यान्वयन हुनुपर्छ। जनआन्दोलनको बेला सरकारमा गएका प्रधानमन्त्री र मन्त्रीहरूले भ्रष्टाचार र आर्थिक अनियमितता र कमिसनको रकम जजसको पेटमा पुगेको भए पनि बहुदलीय व्यवस्था र गणतन्त्र आएपछि तिनीहरूको शल्यक्रिया गरी निकालिने दाबी गरेका थिए। तर मन्त्री भएर भागबन्डा, मन्त्री भएर झन्डावाल गाडी, क्वार्टर, बजेट बढी आफ्नो क्षेत्रमा लाने र पर्दा पछाडिको कमिसनमा केन्द्रित भएको अहिले खुलासा भइरहेको छ। गरिबको गाउँ पुग्ने बजेट मन्त्रीको खल्तीमा उखान चल्यो। 2046 सालपछि 12 वर्षमा मात्रै 223 मन्त्री भएका थिए, 46को 12 वर्षमा मात्रै। सरकारले ठुल्ठुला भ्रष्टाचारी, देशद्रोही, मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई मृत्युदण्डको सजाय समेत हुने कानुनी प्रावधानलाई हटाएको हुँदा 46 सालपछि तथ्यपरक सूचना समेत जनताले नपाउने व्यवस्था भयो र संस्थागत र नीतिगत भ्रष्टाचार बढ्यो। 48 सालको सरकारले जनआन्दोलन दबाउने दोषीलाई कारवाही गर्न नमिल्ने ठहर गर्यो भने त्यसपछिका सरकारहरूले सुनपानी छर्केर पूर्ण रूपमा चोख्याउने काम गर्यो। 54 सालमा गठन भएको राजस्व चुहावट संसदीय समितिको प्रतिवेदन 56 सालको संसदमा प्रस्तुत भयो। सो प्रतिवेदनभन्दा कम महत्त्वका धेरै विषयलाई लिएर संसद बैठक अवरोध भयो। झन्डै 150 राजस्व चुहावट दोषी भएका नाम नामेसी उल्लेख भएको सो प्रतिवेदन अनुसार कसैलाई कारवाही भएन। महालेखा परीक्षकको कार्यालयले वर्षेनी मोटो प्रतिवेदनसहित राजस्व चुहावट, बेरुजु, विदेशी अनुदान र ऋणको दुरुपयोगबारे उल्लेख गर्छ, तर प्रतिवेदन अनुसार सरकारले कारवाही गर्दैन। 53 सालमा सरकार जोगाउन संसद अपहरण गरी भारतको पुना र मन्त्रीलाई थाइल्यान्डको बैंकक पुर्यायो। होटलमा थुनिएका सांसदहरूलाई छानी छानी चलचित्र देखाइएको सार्वजनिक भयो। मन्त्रालयमा 22बाट 17 पुर्याई मन्त्री थपियो। 58 सालमा वन मन्त्री भएकाले दितिम्बर कर्पोरेसनको जिल्लाको जग्गा बेचेर कमिसन कुम्ल्यायो। 53 असोज 8 गते सर्वोच्च अदालतको विशेष इजलासबाट मन्त्री परिषदको सामूहिक नीतिगत निर्णयमाथि अख्तियारको दुरुपयोग अनुसन्धान आयोगबाट छानबिन गर्न नसक्ने फैसला गरेपछि भ्रष्टाचारलाई वैधानिक मान्यता पाएको देखिन्छ। नेपालको संविधान 2072मा यो मन्त्री परिषदको निर्णयलाई छानबिन गर्न नपाउने भनेर उल्लेख भएको छैन, तर भइरहेको छैन। र हामीले
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
हस्, देशको सार्वभौमिकता र सीमा सुरक्षा, आर्थिक समानता, सामाजिक न्याय र व्यक्तित्व विकासमा समान अवसर, राज्यको स्वामित्वमा उत्पादन र वितरण, भ्रष्टाचारको विरोध र नियन्त्रण, आर्थिक अनुशासन र पारदर्शिता, सामाजिक र सांस्कृतिक उत्थानको लागि निष्पक्ष र वस्तुनिष्ठ सूचना समाचार उत्पादन र प्रसारण गर्न भनेर यो प्रस्तावनामा यसरी उल्लेख गर्नुपर्ने हो, यो आएको छैन। र यसमा यो मन्त्रीको अध्यक्षतामा परिषद गठन गर्नुभन्दा पनि सञ्चार क्षेत्रका जनता, विज्ञ र जानकारहरूबीच निर्वाचन गराई परिषद गठन गर्नु उपयुक्त हुन्छ। सङ्घीय संसद र समिति बैठकको समाचार प्रसारणलाई प्राथमिकता दिनुपर्छ। फ्रिक्वेन्सी वितरणमा भइरहेको भ्रष्टाचार र अनियमितता अन्त्य गर्नुपर्छ र स्थानीय तह, प्रदेशसभा र सङ्घीय संसदको चुनावमा पैसा र सामान बाँड्ने, भोज खुवाउने पार्टी र उम्मेदवारलाई यो समाचार संस्थाले उदाङ्ग्याउनुपर्छ। त्यस्तो काम गरेको छैन। कर्मचारीलाई भ्रष्टाचार विरुद्ध र देशभक्तिको राजनीतिमा समर्पित गराउने, सरकारको पार्टी, मन्त्रीको पार्टीको पछि लाग्ने होइन, कर्मचारीहरू भ्रष्टाचार विरुद्ध र देशभक्तिको राजनीतिमा समर्पित गराउने र कर्मचारीलाई निष्पक्ष भएर देश र जनताको सेवा गराउने, यस्तो चाहिँ प्रचारहरू यो समाचार संस्थाले गर्न सके मात्र केही उपलब्धि हुनेछ। धन्यवाद।